श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 सालको म चैत्र महिना अन्तिम महिनाको राशिफल लिएर मेष राशिको लागि लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ र मेष राशिका लागि 2081 साल अन्तिम महिना मेष राशिका लागि कस्तो रहन्छ, विभिन्न ग्रहहरूको अवस्थाहरू परिवर्तन छ। यसैगरी सूर्य तपाईको मीन राशिमा, शुक्र मीन राशिमा, शनि कुम्भ राशिमा अस्त, मंगल मिथुन राशिमा वक्री र यसैगरी बुध तपाईको लागि पूर्ण रूपमा मीन राशिमा प्रवेश गरेर मार्गी हुनेछन् र त्यसपछि चाहिँ फेरि बुध तपाईको मीन राशिमै अस्त हुनेछन्। र समग्रमा यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। राधे राधे, जय शम्भु। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्छु। ज्योतिष शास्त्रमा सूर्यलाई ग्रहको राजा मानिन्छ र जीवनको प्रतिनिधि गर्नुहुन्छ। सूर्यले यदि उच्च भएमा तपाईको कुण्डलीमा उसले अनेक प्रकारको सुख र राज्य सुखको प्राप्ति गर्छ र लग्जरी लाइफको प्राप्ति गर्छ। सूर्य एक ग्रह सिद्धान्त र आत्मकारक, पिताका कारक, गुरुका कारक हुन्। कुण्डलीको पाँचौं घरमा आफ्नो राशि हो सक्रिय भएर गोचर गर्छन् भने यसै गरी तपाईको सूर्य मेष राशिमा उच्च हुन्छन् र तपाईको तुला राशिमा नीच हुन्छन्। अब मीन राशि गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ उत्तर दिशामा र समग्रमा पूर्व दिशाको मालिक उत्तर दिशामा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य र बृहस्पतिको एक अर्कासँगको अत्यन्त मैत्रीपूर्ण सम्बन्ध छ र मीन राशिमा सूर्यको गोचरले विभिन्न क्षेत्रमा जस्तै आध्यात्मिक गतिविधिहरू बढाउने, सूर्यको यो गोचरले केही मानिसलाई राम्रो परिणाम पनि दिन सक्छन्, कसैलाई नकारात्मक परिणाम पनि दिन सक्छन् र सूर्यबाट कति व्यक्तिलाई लाभ मिल्न सक्छ। मेष राशि, वृश्चिक राशि, सिंह राशि, कुम्भ राशिका व्यक्तिहरूले विपरीत परिणामहरू प्राप्त गर्न सक्छन्। मैले ढिलो नगरिकन मेष राशिको चैत्र महिनाको राशिफल लिएको छु। सबैको लागि मेरो हृदयकमलबाट नमन छ। हाम्रो युट्युब च्यानलमा पनि तपाईलाई स्वागत छ र आउनुहोस् मेष राशि। मेष राशिका लागि 2081 साल चैत्र महिना तपाईको सूर्य 12औं घरमा पञ्चमेश भएर 12औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। विदेश जाने इच्छा छ, विदेश जानुहोस्। नयाँ काम गर्ने इच्छा छ, गर्नुहोस्। केही धन कमाउने इच्छा यही बेलामा कमाइनेछ। तपाईको लागि अप्रत्याशित लाभका ढोकाहरू खुलिएका छन्। पैसा कमाउने बेला आएको छ मेष राशिलाई। सूर्यले अनेक प्रकारको सुख शान्ति समृद्धिहरू प्राप्त गर्नेछन्। यदि कुनै ऋण लिन चाहनुहुन्छ, ब्याङ्कबाट पैसा लिन चाहनुहुन्छ, कुनै तपाईँले लोन लिएर काम गर्न चाहनुहुन्छ भने अत्याधिक सुफलको प्रदान गरेका छन् सूर्य नारायण भगवानले तपाईँको जीवनमा। ऊर्जा र बलको वृद्धि गर्नेछन्, शत्रुको नाश गर्नेछन्। 12औं स्थानमा बसेर सप्तम स्थानमा तपाईँको षष्ठम स्थानमा सूर्यको दृष्टि छ। यसका कारणले निकै अनुकूल बन्दै गएको छ। जागिर, व्यापार, व्यवसायमा सजिलै तपाईको सफलता मिल्नेछ। आफ्नो कार्यस्थलमा दबावको सामना चाहिँ गर्नुपर्ने स्थिति हुन सक्छ। यसका कारणले अलिकति समाधानीपूर्वक अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। व्यापारमा अत्याधिक नाफा हुन सक्ने देखिन्छ र केही तपाईले जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। बहुमूल्य चिजका अवसरहरू प्राप्ति भएका छन् मेष राशिका व्यक्तिहरूलाई र यो अवसर नगुमाउनु होला र नत्र यदि गुमाउनु भयो भने निरसताको सामना पनि तपाईले गर्नै पर्ने हुन्छ। आर्थिक जीवनमा घाटा भइरहनु पर्ने हुन्छ मेष राशिका व्यक्तिहरूका लागि। यसबाहेक तपाईको खर्च पनि अत्याधिक रहन सक्छ र आर्थिक कारोबार गर्दा विचार गर्नुपर्छ। चैत्र महिनामा सूर्यको गोचर आधारितबाट हेर्दाखेरि तपाईले आर्थिक सामनाको सामना गर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवनको कुरा गर्दा तपाईको पार्टनर बीचमा मतभेद उत्पन्न हुन सक्छ र तपाईको सम्बन्धमा खुसी कायम राख्ने कोसिस गर्नु पर्यो, रिसाउनु भएन। तपाईको लागि आफ्नो तर्फबाट समावेश आवश्यकताहरू स्वास्थ्यको हिसाबले तपाईको तौल एवं स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्छ। सुगर जस्ता रोग, बीपी, उच्च रक्तचापका समस्याहरूका कारणले अनावश्यक बाधाहरू र अवरोधहरू आउन सक्छन् मेष राशिका व्यक्तिहरूलाई। शनि मार्गी भए तपाईको अस्त हुँदैछन् कुम्भ राशिमा। अब शनि कुम्भ राशिमा अस्त हुँदा तपाईको जो मेष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि शनि महाराज तपाईको दशौं र एघारौं घरको मालिक भएर आया भावमा तपाईको आफ्नै राशिमा कुम्भ राशिमा गएर शनि अस्त भएका छन्। यो 41 दिनसम्ममा अस्त हुनेछन् र यसो समय सम्बन्धमा तपाईको 11औं घरमा रहँदाखेरि मेष राशिका व्यक्तिलाई सूर्य जस्तै शनिले पनि तपाईलाई सफलतामा प्राप्त गर्नमा सक्षम बनाउनेछन् र भाग्यको ढोका खोलिदिनेछन्। तपाईको लागि लामो दूरीको यात्रा, विदेश यात्रा, विदेश गएर पढ्ने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको त्यो इच्छालाई चाहिँ पूर्ण गर्दै हुनुहुन्छ। एकसाथै तपाईलाई केही अवसरहरू सूर्य र शनिले प्रदान गर्नेछन्। जीवनका धेरै स्थितिहरू परिवर्तन आउनेछन् र खुसी पनि प्राप्ति हुनेछ चैत्र महिना अन्तिम महिना 2081 सालको लागि। यसको फलस्वरूप तपाईका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यसमा कुम्भ राशिमा शनि अस्त हुँदा काममा सफलता, व्यापारमा राम्रो, लामो दूरीको यात्रा, विदेश यात्रा, सन्तानमा, विद्यामा, बुद्धिमा परिवर्तन र केही सकारात्मक सोचका साथ अगाडि अवश्य नै बढ्नुहुनेछ भनेर देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल तपाईको लागि जतिसुकै प्रयास गर्नुहुन्छ ती कार्यहरू सफल हुनेछन्। कामको सिलसिलामा विदेश जाने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिएको छ। अब यो समयमा तपाईले गर्ने बेला हो, केही गर्छु भनेर आँट्ने बेला हो। व्यापार र व्यवसायको कुरा गर्दा व्यापार व्यवसायमा अत्याधिक नाफा कमाउन सकिन्छ। व्यापारमा तपाईको लागि लाभ प्राप्त गर्न सकिन्छ र केही दबाव पनि आउन सक्छन् है, सम्हालिनु पर्ने हुन्छ भनेर फेरि शनिले तपाईलाई देखाउनु भएको छ 2081 सालको चैत्र महिनामा। र यसै गरी आर्थिक जीवनमा भाग्यले साथ नदिन सक्छ शनिका कारणले, किन भन्दाखेरि तपाईको अलिकति पैसा फसिने योग छ, शनि अस्त छन्। त्यस कारणले गर्दा शनिदेवले पनि के भन्नुभएको छ भने हजुरहरूले कारोबार गर्दा कागजी रूपमा गर्नुहोस् है, सही बाटो गर्नुहोस् है, नत्र फसिनुहोला भनेर भन्नुभएको छ। र तपाईको बीच व्यक्तिगत जीवन, पार्टनर बीच समस्याको सामना गर्न सकिने, कुनै कारणले गर्दा सम्बन्धमाथि शत्रुले दुःख दिन सक्छन्, तेस्रा व्यक्तिको हस्तक्षेप हुन सक्छ, जोगिनु होला है भनेर यहाँ शनिदेवले पनि 2081 सालको चैत्र महिनामा देखाउनु भएको छ। आफ्नो निर्णय शक्ति नगुमाउनु होला, रिसमा आएर आवेशमा आएर कुनै कामहरू त्यति नगर्नु होला। स्वास्थ्यको हिसाबले व्यक्तिगत जीवनमा काँध दुख्ने शनिका कारणले है, तपाईँको शनिले चाहिँ खुट्टा दुख्ने, काँध दुख्ने, हड्डी दुख्ने, नसा दुख्ने, मानसिक तनावको स्थिति बढाउने, खुट्टाको समस्या पार्ने, खुसीमा कम गराइदिने ती कारण छन्। अब शनि चाहिँ न्यायका ग्रह हुन्, कर्मदाता हुन्, कर्मयोगी हुन् र जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्रदान गर्छन्। त्यस कारणले कर्म सही राख्नुहोला। शनिबारको दिनमा मिल्छ भने दुखी गरिबहरूलाई भोजन गराइदिनुहोस् र यसै गरी हवन गराइदिनुहोस्, योग्य गराइदिनुहोस्, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। अब मङ्गल मिथुन राशिमा वक्री छन् 2081 सालको माघ महिना, फागुन महिना। अब यो चैत्र महिनामा, चैत्र महिनाभरि हामीले शनि एक तपाईको शनिपछि सूर्य शनिपछि मङ्गल मिथुन राशिमा वक्री छन्, मार्गी छन्। मार्गी हुँदाखेरि अब मङ्गल ग्रह एक सेनापति ग्रह हुन् सूर्यपछिका है, यिनले पनि नवग्रहको प्रतिनिधि मन्त्रीको रूपमा गर्ने गर्छन्। र यसै गरी हामीले अब 2081 साल चैत्र महिनामा मङ्गलले चाहिँ मेष राशिका व्यक्तिलाई के कस्तो फलको प्राप्ति गराउँछन् त नि र के कस्ता सामना गर्नुपर्छ भनेर हेर्दाखेरि मेष राशिका व्यक्तिलाई लग्नेश र अष्टमेश भएर मङ्गलदेव तपाईको लागि तृतीय भावमा मार्गी भएका छन्। तपाईको पराक्रम यात्रा भावमा गएर दाजुभाइ दिदीबहिनीप्रतिको रुचिको कारक हो र मार्गी हुँदै गर्दा यस समयमा तपाईको लागि विभिन्न क्षेत्रबाट केही सुधारहरू, यात्राहरू, विदेश यात्राहरू मङ्गलले पनि तपाईलाई प्रदान गरेका छन्। मिडिया संस्थाहरूबाट अत्यधिक रुचिको वृद्धि गर्न सक्छन् मेष राशिका व्यक्तिलाई। छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, जब मङ्गल मिथुन राशिमा सिधा तपाईको लागि यसले ऊर्जाले भरिपूर्णता रहनेछ। तेस्रो घरमा रहनु नै तपाईको लागि अनुकूल अवस्थाको सिर्जना गर्नुभएको छ। यो समयमा धर्म, कर्म, विवाह, व्रतबन्ध, शुभ कार्यहरू, विभिन्न यात्राका तयारी गर्न सक्नुहुन्छ। तपाईको लागि भाइ बहिनीको विशेष कृपाहरू रहनेछ। कान्छो भाइसँगको लागि भने केही स्वास्थ्यमा प्रभाव पार्न सक्छ, तिनीहरूसँगको सम्बन्धमा झगडा हुन सक्छ, यस्ता गतिविधिहरू रहेका छन्। तपाईको यसबाहेक तेस्रो घरमा मङ्गलले तपाईलाई पूर्ण रूपमा नवौं घरमा रहेका छन् र साथमा चाहिँ केही झगडा र विवादित विषयबाट पर रहनुहोला भनेर मङ्गलदेवले तपाईलाई देखाउनु भएको छ। विद्यार्थीहरूका लागि प्रतिस्पर्धाको परीक्षाका लागि राम्रो समय रहेको छ, किनभने यो तपाईको लागि एउटा शुभ समय हो। शत्रु र प्रतिद्वन्द्वीहरूमाथि हानि पुग्न सक्ने भएको कारणले आफ्नो बुबा, आमा या अन्य मार्गदर्शन तपाईले गर्नुपर्ने हुन्छ। तपाईको स्वास्थ्यका लागि विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसबाहेक तपाईको आठौं घरमा पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित मङ्गलको पूर्ण दृष्टि छ। उच्च स्थानमा तपाईको लागि मङ्गलले होटल, व्यवसाय, IT engineer, software engineer आदि क्षेत्रबाट तपाईको लागि शुभ फल प्रदान गर्नुभएको छ र विशेष गरेर तपाईको लाभदायक प्राप्त गर्नुभएको छ। भर्खरै तपाईको स्थान पूर्ण गरेर अहिले जागिर खोजिरहने समयमा तपाईको करियरमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ र खुसीहरू धेरै प्राप्त गर्दै हुनुहुन्छ। मेष राशिका व्यक्तित्वहरूले अत्यधिक शुभ योग बनेको छ। साथमा चाहिँ तपाईको यहाँ अनेक प्रकारका यात्रामा पनि ठुल्ठुला व्यक्तिहरूसँगको भेटघाट हुनेछ। अब शुक्र मीन राशिमा उच्च छन् र गोचर गरिरहेका छन्। अब मीन राशिमा शुक्र चाहिँ वक्री हुनेछन् है। 2081 सालको यही चैत्र महिनामा तपाईको 17 गते, तपाईको 2 गतेबाट विशेष गरेर यो समयमा चाहिँ चैत्र महिनामा शुक्र वक्री हुनेछन् मीन राशिमा गएर। अब वक्री अवस्थामा रहँदाखेरि शुक्रले मेष राशिका व्यक्तित्वहरूलाई 2081 सालको चैत्र महिनामा तपाईँको 12औं भावमा द्वितीय सप्तमेश भएर 12औं स्थानमा गएका छन्। अब यो बेला वक्री भएका छन्। अध्यात्म क्षेत्रबाट, धर्म कर्मबाट, पूजापाठबाट आदि क्षेत्रबाट तपाईँलाई अत्याधिक सफलताको प्रदान शुक्र ग्रहले पनि प्रदान गरेका छन्। सहयोगीहरू, सहयोगहरू, लाभहरू विभिन्न ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ र जागिर पेसाको क्षेत्रमा, नोकरीको क्षेत्रमा लाभहरू प्राप्त गर्न सक्ने, नोकरी, व्यापार, व्यवसायमा तपाईँको सक्षम बनाएर करियरमा, तपाईँको जीवनमा, नोकरी पेसामा अगाडि बढाउनुहुनेछ मेष राशिका व्यक्तिहरूलाई। व्यापार, व्यवसाय, बिजनेसलाई लिएर तपाईँले नयाँ नयाँ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, अत्याधिक नाफा कमाउन सक्नुहुन्छ। विदेश यात्राको योग बनेको छ। विदेश यात्रा माध्यमद्वारा धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। खर्च कम भए पनि तपाईँको लागि यसले बीचबीचमा केही खर्चको बढोत्तरी पनि गर्नेछन् भनेर देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, वास्तविक सुख, शान्ति, समृद्धि, सफलता, राम्रो योगहरू बनेको छ। मीन राशिमा शुक्र वक्री हुँदा स्वास्थ्यमा पनि राम्रो रहनेछ। निदमा भने अलिकति केही समस्या रहन सक्छ, निद्रा नलाग्ने, यी विभिन्न कारणहरू हजुरहरूको लागि रहेको छ। र शुक्र ग्रहको बारेमा तैँले त विशेष गरेर जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरूले यो शुक्र वक्री हुँदै गर्दा ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। 2081 सालको हामीले यही बुध ग्रह जुन छन्, पहिला त तपाईँको मीन राशिमै छन्, तर मीन राशिमा तपाईँको लागि यो 8 गतेबाट पूर्ण रूपमा वक्री चल्नेछन् मीन राशिमा बुध ग्रह। यसले गर्दाखेरि अब कस्तो फलको प्राप्ति गराउँछन् त नि भनेर मैले सर्टकटमा लिएको छु। मीन राशिमा बुध वक्री हुँदै गर्दा मेष राशिका व्यक्तिलाई अत्याधिक राम्रो सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यका ढोकाहरू, सुतेको भाग्य जाग्ने उठ्ने, तपाईँको लागि आफ्नो जीवनमा जुनसुकै प्रयास गर्नुभएको छ ती प्रयासहरू सफल हुने, खर्चको कम भएर बीचमा चाहिँ केही पैसा फस्न सक्ने सम्भावना बुध ग्रहबाट देखिन्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता परीक्षा, शिक्षाको क्षेत्रमा कामयाबी र सक्सेस बनाउने छन् भने तपाईँको अत्याधिक समय दिनुपर्छ। कानुनी क्षेत्रमा इन्भेस्ट गर्दाखेरि जोगिनु होला, यो समय तपाईँको लागि नराम्रो हुन सक्छ। कानुन विरुद्ध गएर या गलत कार्यहरूमा सहभागी नभइदिनु होला। झुटा आरोप, झुटा कुराहरू, झुटो गवाही दिनबाट जोगिनु होला मेष राशिका व्यक्तिहरूले। अब बुध फेरि मीन राशिमा अस्त हुन्छन्। कहिलेबाट भन्दाखेरि तपाईँको लागि बुध अस्त हुनेछन् विशेष गरेर तपाईँको यही चैत्रको 3 गतेबाट है, चैतको 3 गतेबाट बुध अस्त हुन्छन्, फेरि वक्री हुन्छन् है। अब यो बेलामा चाहिँ मेष राशिका व्यक्तिहरूलाई बुध ग्रह तेस्रो र छठौँ स्थानका प्रतिनिधि भएर 12औं स्थानमा अस्त हुँदा जीवनको विभिन्न क्षेत्रमा आफ्ना प्रयासहरूमा अलिकति समस्याको सामना गर्नुपर्छ। तर बुध धेरै बेरसम्म अस्त हुनेछन्, केही दिनको लागि मात्रै छन्। जहाँसम्म हुन्छ तपाईँको मेहनत यदि बलियो छ, तपाईँका कर्म बलिया छन् भने अत्याधिक सफलता र उन्नति प्रगति प्राप्त तपाईँले यहाँ गर्नुहुनेछ। मनचाहा यात्रा, इच्छा र मनोकामनाहरू पूर्ण हुने, अप्रियसित घटनाहरू तपाईँका जीवनमा हुनेछन्, जुन सोच्दै नसोचेका कुराहरू तपाईँको जीवनमा घटित हुनेछन्। यसका कारणले गर्दाखेरि मन नपर्न सक्छ, केही कुराहरूमा तपाईँको रुचि नहुन सक्छ, त्यो चिजमा पनि बाध्य हुन सक्नुहुन्छ। र जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रहरूबाट हेर्ने हो भने तपाईँले अलिकति यो अस्तको समय 2-4 दिन चाहिँ घाटा बेहोर्नु पर्ने हुनसक्छ। चैत्र महिनाको 3 गतेबाट 4, 5, 6, 7 गते छ, 4 दिनसम्ममा घाटा बेहोर्नु पर्ने हुनसक्छ। यी 4 दिनसम्ममा बुधको अलिकति विधि विधान गर्नुहोला। र आर्थिक जीवनलाई हेर्ने हो भने मेष राशिका व्यक्तिलाई यस अवधिमा पैसा उधार कसैलाई दिने, ऋण दिने, पैसाको कारोबार गर्दाखेरि जोगिनु होला भनेर देखिन्छ। र यसमा चाहिँ आर्थिक स्थितिलाई बलियो बनाउने कोसिस गर्नुहोला, सेभिङतिर लाग्नुहोला। प्रेम जीवनको बारेमा कुरा गर्दा तपाईँ दुई बिचको कुनै कुराको बारेमा वाद विवाद बहसहरू उत्पन्न हुन सक्ने देखिन्छ। पार्टनर बिचको कुरा गर्दा धैर्य राख्न अति आवश्यक छ। बुध तपाईँको यस समयमा अस्ताउने अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। रोग प्रतिरोगको क्षमताका कारणले गर्दाखेरि तपाईँको आफ्नो खुट्टामा गम्भीर दुखाइको गुनासोहरू उत्पन्न हुन सक्ने भएको कारणले गर्दाखेरि दिनहुँ ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय मन्त्रको जप गर्ने र भगवानको ध्यान आराधना गर्दाखेरि समग्रमा मेष राशिका व्यक्तिलाई जीवनमा अत्याधिक उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिहरू, सफलताहरू प्राप्ति भएर सुख भोग गर्नुहुनेछ। भाग्य निरन्तर उदय हुनेछ। किनकि 2081 सालको चैत्र महिनामा अन्तिममा धेरै ग्रहहरूका परिवर्तन भएर फेरि 2082 साल लागिसकेपछि अनेक ग्रहहरूको परिवर्तन हुनेछ।
मङ्गल एक आगो जस्ता ग्रह हुन्, सेनापति ग्रह हुन् र अब यो तपाईको लागि हामीले समग्रमा हेर्दा राशिको तेस्रो राशिमा गोचर गरिरहेका छन्। यसले पनि तपाईलाई भरिपूर्ण ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्ने भए यसमा चाहिँ समग्रमा अति उत्तमको योगहरू बनेको छ भने अब म यस राशिलाई यहीँ नै सकेर म अर्को राशिमा फेरि लिएर उपस्थित हुनेछु। वृष राशिको सबैजनाले हेरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।